नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, देशको पछिल्लो राजनीतिक घटनाक्रमलाई तात्कालीन समयको संस्थापन, विशेष गरेर सरकार पक्षको सरकारमा सहभागी दल नेपाली कङ्ग्रेस पछिल्लो समय महाधिवेशन कि विशेष महाधिवेशन, विशेष महाधिवेशनलाई हटाएर मङ्सिरभित्रै महाधिवेशन गर्नुपर्छ, पार्टीलाई रूपान्तरण गर्नुपर्छ, पुस्तान्तरण गर्नुपर्छ, नेतृत्व हस्तान्तरण गर्नुपर्छ भनेर बडा गजबले हस्ताक्षर अभियान सङ्कलन भइराखेको छ। सुन्नमा आएको छ 50% भन्दा बढी हस्ताक्षर सङ्कलन भएको छ। संस्थापन पक्ष भन्छ कि यो समयमा विशेष महाधिवेशन होइन, नियमित महाधिवेशनमै जाउँ, तर त्यसका लागि चाहिँ अलिकता समय कुरौँ। अब यो समय कुर्ने परिस्थिति अहिले छैन। भदौ 23 र 24 गते जेनजी आन्दोलनपछि देश यति बेला अन्तरिम सरकारमा छ। यो अन्तरिम सरकारलाई एउटा म्यान्डेट दिएको छ फागुन 21 गतेको निर्वाचनका लागि। निर्वाचनका लागि सरकारले आफ्नो काम कारबाही अगाडि बढाइसकेको छ। निर्वाचन आयोगले पनि आफ्नो काम कारबाही अगाडि बढाइराखेको छ। दलहरूका नेताहरूले भन्ने गर्नुहुन्थ्यो कि यो सरकार संवादमा छैन, यो सरकारले निर्वाचन गराउँदैन। अन्ततः राष्ट्रपतिले दलहरूलाई डाकेर निर्वाचन सम्बन्धी कुराहरू राख्नुभयो। अब निर्वाचनको विकल्प छैन यदि देशलाई निकास दिने हो भने। तर केही दलहरू के छ भन्दाखेरि अन्तरिम सरकार जसरी गठन भयो यो संविधान त छैन र हामी अदालत जान्छौँ, कानुनको सहारा लिन्छौँ र संसद पुनर्स्थापना गरेर अनि बल्ल जे गर्न पर्ने हो गरौँला भन्ने छ। जेनजीले एउटा विषय उठाएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी, यो विषयमा अहिले गर्नुपर्छ भन्ने एउटा पाटो छ भने अन्तरिम सरकारले भनेको छ कि हाम्रो यो म्यान्डेट होइन। तर यता माओवादी केन्द्र भने जेनजीका मागहरू हाम्रा हुन् भनेर कुर्लिराखेको अवस्था छ। अब दलहरू संसद पुनर्स्थापनातर्फ जाने कि उनीहरूले भने जस्तो देश बाह्य शक्ति चलखेलले जुन अप्ठ्यारो परिस्थितिमा परेको छ यसलाई निकास दिने प्रश्न यहाँनिर छ। आज म नेपाली कङ्ग्रेसका ती नेतासँग कुराकानी गर्नेछु जसले पार्टीको आन्तरिक जीवनलाई, पार्टीको सङ्गठनलाई सुदृढीकरण गर्न आप विभिन्न ठाउँमा गएर जनताका राय सुझाव लिने, उहाँहरूलाई प्रशिक्षण गर्ने काम गर्नुभयो। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता प्रमोदहरि गुरागाई। स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु भन्नु पर्यो नि होइन? ठिक छु, ठिक छु।
ठिक, व्यक्तिगत त ठिक छौँ, तर राज्य सञ्चालन यो अहिलेको जुन भदौ 23 पछिको अहिलेसम्मको अवस्थालाई तपाईँले नियालिराख्दाखेरि व्यक्तिगत रूपमा ठिक हुँदै गर्दा देश कतातिर छ?
व्यक्तिगत रूपमा पनि बेठिक छु भनेर किन भन्नु पर्यो र भनेर ठिक भनेको। भनेको मतलब अब एउटा नागरिक तहमा तपाईँ ठिक हुने, म ठिक हुने, अर्को मान्छे ठिक हुने, यस्तो ठिकको कुनै अर्थ छैन। जुन 23 र 24 गतेको आन्दोलन भयो, हाम्रा सामाजिक सम्बन्धहरूमा रूपान्तरण भए, त्योभन्दा पछाडि घटस्थापनाको अघिल्लो दिन काठमाडौँबाट निक्लिएर मोरङ, झापा, सुनसरी, सप्तरी, रौतहट, धनुषा, बारापर्सा र मकवानपुर, फुलपातीको अघिल्लो दिन काठमाडौँ आइपुगेको। त्यो खरानीको थुप्रो, बलेको आगो, साथीहरूको मनोविज्ञान, अनि अब यो समाजमा टेरर फैलाउनको निमित्त गरेको कुरा चाहिँ होइन। त्यहाँभित्र पनि पाइएको मनोविज्ञान चाहिँ के छ भने तोडफोड ध्वंस अझ पुगेन, धित मरेन भन्ने मनोविज्ञान, मरेन भन्ने मनोविज्ञान, अझ हुँदैछ भन्ने त्रासदी।
धित मरेन।
जसले तोडफोड गरे उनलाई धित मर्या छैन र अझ के हुने हो भन्ने जुन त्रासदी छ। अब यो अवस्थामा व्यक्तिगत ठिकठाकको कुराको धेरै माने राख्दैन।
त्यसो भए देश ट्र्याकभन्दा बाहिर गइसक्या हो, बाहिर भने जस्तो?
अब यो ठ्याक्क भन्नलाई अलि अप्ठ्यारो, अलि पोपेट पोपेट टाइपको कन्डिसन हो कि हाम्रो रिमोटले तलमाथि गरिदिने पो परिस्थिति हो कि, नभइदिए हुन्थ्यो। ठ्याक्कै मेन स्ट्रिमको अथवा चाहिँ नि पूर्ण सूचनाको विषयमा बोलिराखेको छैन यतिखेर, तर एक्लै एक्लै विश्लेषण गर्दा नेपाली समाजमा यही कुरा व्याप्त छ भन्ने मलाई लाग्छ।
तर होइन, तपाईँले भने जस्तोमा त्यसमा चाहिँ अलिकता सत्यता पनि छ, किनकि आम जनताले कतै हामी पपेट त हुँदै छैनौँ, कसैले चलाएको त छैन हामी हो। यो विषम परिस्थिति भयो नि। भनेको 23 र 24 गते जुन घटना घट्यो र 25 र 26 गते जुन परिवेश निर्माण भयो र राष्ट्रपतिले जुन परिवेशमा यो सरकार अन्तरिम सरकार घोषणा गर्नुभयो र यो अन्तरिम सरकार बन्यो र त्यो ध्वंस तपाईँले भन्नुभयो यत्रो जिल्लाहरू गर्दा खरानीका डल्लाहरू हेर्दै गर्दा अझै पुगेन भन्नेहरू पनि भेटेँ। तत्कालीन समयको राजनीतिक दलहरूको अवस्था र अहिले अन्तरिम सरकार बनिसकेपछि, निर्वाचनको मिति तोकिसकेपछि, मन्त्रीहरू बनिसकेपछि र अगाडि जाँदै गर्दाखेरि अहिले दलहरूको रवैयालाई तपाईँले कसरी हेर्नु भएको छ?
यसो भनौँ यसलाई, नेपाली सेनाले बेलामा किन सजगता अपनाएन भन्ने एकातिरको प्रश्न, र नेपाली सेना सडकमा आइसके पछाडि श्वास प्रश्वासमा भएको सजिलो सहजता र अहिले यो अलिकति सहज अवस्थामा ज्यादा बुर्लुक बुर्लुक गर्नुको कुनै अर्थ छैन, कुनै अर्थ छैन अहिले बुर्लुक बुर्लुक ज्यादा गर्नुको।
सहजता।
जिम्मेवारीको कुरा हुन्छ नि त, राजनीतिक दल बेगर देश सञ्चालन हुँदैन, यसमा कुनै शङ्का छैन। यसलाई हाम्रो शान्ति सुव्यवस्थालाई अझ मजबुत बनाउँदै फुकी फुकी आउट अफ ट्र्याक भयो, आउट अफ संविधान भयो भन्ने विषय पनि ट्र्याकमा ल्याउनको निमित्त के आगोको लग्पाले अथवा चाहिँ द्वन्द्वले त्यो चाहिँ परिणाम दिन्छ र सही टुङ्गोमा पुर्याउँछ त? पुर्याउँदैन भन्ने मेरो आफ्नो बुझाइ छ।
तपाईँको बुझाइ त्यसो भए मैले यसलाई अलिकता अर्थ जनताले बुझ्ने किसिमले, आम दर्शकले बुझ्ने किसिमले बताइदिनुहोस्। नेपाली कङ्ग्रेस लोकतन्त्र प्रजातन्त्रमा धेरै राम्रो विश्वास गर्छ र त्यसैका आधारमा त्यसैको जगमा ऊ अगाडि बढिराखेको छ। तपाईँले अघि भन्नुभयो श्वास प्रश्वास लिन पनि कठिन थियो, हैन? सेनाले ओभरटेक गरिसकेपछि सास लिन पाइयो, अन्तरिम सरकार बन्यो, निकास निस्क्यो, केही न केही निकास निस्क्यो, सास फेरिराखेका थियौँ।
निक्ल्यो हजुर।
र अहिले जुन तपाईँले भन्नुभयो भने बुर्लुक बुर्लुक उफ्रने, यो परिवेश निर्माण गर्नुको पछाडि नेपालका प्रमुख दलहरू छन् भनेर मैले भने उपयुक्त हुन्छु कि हुँदैन म?
होइन, अब हेर्नुहोस्,
होइन, बुर्लुक बुर्लुक उफ्रने पनि यिनै प्रमुख राजनीतिक दलहरू छन्। परिस्थितिको सही मूल्याङ्कन गरेर त्यसका आधारमा देशलाई ट्र्याकमा लैजाउँ भन्दा पनि बुरुक बुरुक उफ्रने जुन परिपाटी निस्किएको छ, सास फेर्न नसक्ने दलहरू अहिले जब बुर्लुक बुर्लुक उफ्रिराखेका छन्, यसले हामी साँच्चै स्थिरतातर्फ जान्छौँ कि झनै अस्थिरतातर्फ जान्छौँ?
यो बुर्लुक्क बुर्लुक्क उफ्रिने क्यारेक्टर भनौँ, चरित्र, यसको दीर्घ जीवन हुँदैन। यो बुर्लुक्क बुर्लुक्क उफ्रिने मनोवृत्तिले हामीलाई ठिक ठाउँमा पनि लाँदैन, होइन? अब राजनीतिक दलहरूबाट यो भयो भन्ने सन्दर्भ भएकै पनि छन्, यसलाई हामीले स्वीकार पनि गर्नुपर्छ, देखिरहिया छ नि त। तसर्थ म आग्रह के गर्न चाहन्छु भने लोकतन्त्र जोगिएको छ। अब यो डक्ट्रिन अफ नेसेसिटी बडा सुझबुझका साथ,
Doctrine of necessity, okay,
necessity बडा सुझबुझका साथ, बडो जुक्तिका साथ यो अवस्थामा ल्याइ पुर्याइया छ।
बडो जुक्तिका साथ।
त्यही कारणले गर्दाखेरि अब निर्वाचनमा जानुपर्छ भनेर हाम्रो राष्ट्रपतिज्यूले बोल्नुभएको कुरालाई पनि त हामीले बुझ्नु पर्यो नि। र राजनीतिक हिसाबले कमजोर मेरुदण्ड भएको राष्ट्रपतिको कल्पना गरौँ, अलिक कमजोर मनोविज्ञानको राष्ट्रपतिको बास शीतल निवासभित्र भएको अवस्था हुन्थ्यो भने के यही अवस्था बाँकी रहन्थ्यो त? अब यो अमुक कुरा भयो हुनलाई, तथापि अब
हाइपोथेटिकल कुरा भयो, तर यसमा सत्यता छ।
होइन, तथापि लामो लोकतान्त्रिक आन्दोलनको नेतृत्वकर्ता, जीवनको राजनीतिको चाहिँ अनेक उतार चढाव बेहोर्दै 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 परिपक्व भएको राष्ट्रपति शीतल निवासमा भएको कारणले गर्दाखेरि यो परिस्थिति आइपुग्यो होला नि त। त्यही कारणले गर्दाखेरि अहिले उग्र क्रान्तिकारी हुनु समय सन्दर्भले सुहाउँदैन।
तपाईँहरूको सहयात्री हो नि त जो बनिराख्नु भएको छ।
होइन, अब एमालेको सन्दर्भमा तपाईँले कुरा गर्नुभयो होइन, एमाले भित्रको नभइदिए हुन्थ्यो। गुटको कुरा, एमाले भित्रको गुटको कुरा मैले किन गरिराख्नु पर्यो र? अष्टलक्ष्मी शाक्यले अब बाटो क्लियर गरौँ भन्नुभएको छ नि त, अनि त्यो भर्सन चाहिँ के भर्सन होइन र? त्यही कारणले गर्दाखेरि होइन, त्यो बैठकभित्रको विषय प्रवेशको सन्दर्भ भने मैले बिम्बको हिसाबले उहाँको नाम लिएँ होइन।
अष्टलक्ष्मी मात्रै होइन,
त्यही कारणले गर्दाखेरि के हो भने यो परिवर्तित सामाजिक सम्बन्धहरूमा भनेर भनौँ, राजनैतिक दलको मात्र कुरा होइन, परिवर्तित सामाजिक सम्बन्धहरूमा अलि मनोवैज्ञानिक विश्लेषण गरेर के खोज्या हो, जानुपर्ने कहाँ हो, पुर्याउनु पर्ने कहाँ हो भन्ने कुरालाई प्रधान विषय बनाउनु पर्नेमा अब देवत्वकरण र राक्षसीकरणमा नै अल्मल्ली राख्ने हो भनेदेखि त यसले त उचित निकास त दिँदैन नि,
परिस्थितिको सही मूल्याङ्कन अहिले पनि भएको थिएन, तात्कालीन सरकारका बेलामा पनि भएको थिएन, जुन परिवेश अहिले निर्माण भयो भनेको परिस्थिति र समयानुकूल आफूलाई परिवर्तन गर्न नसकेको परिणाम हो त त्यसो भए यो।
होइन। हेर्नुहोस्, यो अलि लामो व्याख्या होला। 46 सालभन्दा पछाडिको कुरा अलिअलि जान्दछु म। पहिलो निर्वाचन भयो, निर्वाचन भइसकेपछि कङ्ग्रेसको मेजोरिटीको गभर्मेन्ट बन्यो। त्यो बेलामा मदन भण्डारी जीवित हुनुहुन्थ्यो। उहाँले 100 डेजवाला कुरा पनि नकुरिकन दुईवटा बम भनिदिनु भयो, एउटा कर्मचारीको बम, अर्को मजदुरको बम। त्यो बम पड्काएर चाहिँ यो सरकार ढालिदिन्छु। अनि हाम्रो काङ्ग्रेस पार्टीको नेतृत्वले पनि के गर्यो भनेदेखि आधा तलब खान्छौँ हामी, काम गर्छौँ भनेर हामी जस्ता अपरिपक्व मान्छेहरूलाई सडकमा लगिदियो। हेर्नुहोस्, होइन, मण्डलीकरण हाम्रो त्यहाँनिरबाट भयो भन्ने मलाई लाग्छ।
बुरुक बुरुक उफ्रिनु भयो नि त्यो बेला।
हेर्नुहोस्, पछि हामी यस्ता भयौँ, कम्युनिस्ट मित्रहरूले हामीलाई के भन्ने भनेदेखि भारतमा पानी पर्यो काङ्ग्रेसले छाता ओढ्छ, अब हामीले पनि चोथाले उत्तर त दिनै पर्यो। चाइनामा पानी पर्यो कम्युनिस्टले छाता ओढ्छ। हाम्रो रुट हेर्नुहोस् न, हाम्रो अपरिपक्वताको कुरा हेर्नुहोस् न, त्यहाँबाट विकास हुँदै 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 आएको विध्वंस चाहिँ त्यो मनोवैज्ञानिक जगमा भएको छ भनेर यसको मतलब के भने जवाफदेही कर्म गर्ने सन्दर्भमा हामीहरू चुक्यौँ, जवाफदेही कर्म गर्ने सन्दर्भमा हामीहरू चुक्यौँ, त्यही कारणले गर्दाखेरि यो परिणाम आएको।
त्यसो भए यसले म्यासेज के छोडेको छ अहिले आम देशवासी र अन्तर्राष्ट्रिय स्तरमा? जेनजीको प्रदर्शनले के म्यासेज छोडेको छ, अन्तरिम सरकारले के म्यासेज छोडेको छ र फागुन 21 ले के म्यासेज दिँदैछ?
अब यो मार्क्सिस्ट थ्योरीको झ्यालबाट हेर्दै गर्दाखेरि 5 स्टेज होइन, अब तपाईँको चाहिँ यो आदिम साम्यवाद होइन, त्योभन्दा पछाडि दास युग, त्योभन्दा पछाडि तपाईँको चाहिँ यो सामन्तवादी युग, अनि त्योभन्दा पछाडि तपाईँको पुँजीवादी युग, अनि त्योभन्दा पछाडि समाजवादी युग र अन्तिममा कम्युनिजमको कुरा गर्नुहुन्छ मार्क्सले। यो सम्पूर्ण युगहरूको परिवर्तनको सन्दर्भ चाहिँ कहाँनिर हुँदो रहेछ भने टेक्नोलोजीमा आएको परिवर्तनको कारणले गर्दाखेरि हुँदो रहेछ। एउटै मात्र इक्जाम्पल मैले दिन चाहेँ तपाईँलाई, सामन्तवादी युगबाट समाज पुँजीवादी युगमा प्रवेश गर्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि पुँजीवादी अथवा त्यो इन्डस्ट्रियल सोसाइटीमा जाँदै गर्दाखेरि विकास निर्माण आदि इत्यादि राम्रो देखिने, तर मान्छे चाहिँ ज्यादा बेरोजगार हुँदो रहेछन् के। अहिले हाम्रो
हेर्दा सतही हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिने, तर तल चाहिँ
राम्रो देखिया छ, मान्छे बेरोजगार हुँदो रहेछ। यसलाई सिम्पल एकदमै बुझ्ने भाषामा भनौँ न, तपाईँ हामीले नै हाम्रो गाउँठाउँको विकास निर्माणलाई हेर्दै गर्दा अरू केही होइन, खाल्टो खनेर पाइप लगाउने काममा कति मजदुरले काम पाउँथ्यो, अहिले कसरी काम भइरहेको छ। एउटा स्काइभेटर चलाउन सक्ने मान्छेले त डङ्की डङ खनिदिइरहेको छ, पाइप राखी नै राखेका छन् त एक दुईजना मान्छे रोजगारीमा छन्, 998जना मान्छे चाहिँ बेरोजगार हुने अवस्था हुँदो रहेछ के। यसलाई मैले ल्याएर जोड्न खोजेको चाहिँ के हो भने यो टेक्नोलोजीको परिवर्तन सँगसँगै, विज्ञानको परिवर्तन सँगसँगै सामाजिक सम्बन्धहरू पनि परिवर्तित भएर जाँदो रहेछ। हेर्नुहोस्, हामीले त्यो कुरालाई एक्सेप्ट गर्नुपर्छ र परम्परागत यो पुरातनवादी
भनेको त्यसलाई हामीले बुझेन, त्यसलाई हामीले बुझेनौँ
त्यसलाई हामीले अलिक नजरअन्दाज गऱ्यौँ भनेर भन्नु पर्ला। बुझेनौँ नै, बुझेनौँ भन्नलाई किन लाज मान्नु पर्यो र? बुझेर पनि नजरअन्दाज पनि गरियो, ठाउँमा बस्ने मान्छेहरूले नजरअन्दाज गरे।
हो,
हेर्नु
नजरअन्दाज गर्यौ, तिमीले सजाय भोग्यौ, परिस्थिति यो आयो, अब तिमी सच्चिने कि सकिने?
ए नारायणजी, धेरै पटक तपाईँसँग मेरो कन्भर्सेसन भयो, मजा पनि लाग्छ तपाईँसँग गफ गर्दाखेरि। हामीले संसदभित्रको गणित मात्र देखाइरह्यौँ नि त। तपाईँसँगकै अन्तर्संवादमा मैले भनेको छु नि, संसदभित्रको गणित चाहिँ सेकेन्डरी कुरा हो है। हरेक सरकारले गर्ने निर्णयको वैधता चाहिँ नागरिकको स्पन्दनबाट आउनुपर्छ भन्ने कुरालाई हेक्कामा नराखेका कारणले गर्दाखेरि हामी यहाँनिर आइपुगेका हो।
तोपले तोप पड्काए पनि ढल्दैन भने होइन र?
त्यही त भन्दैछु त म अहिले। नागरिक अनुमोदन, तिमीसँग त्यो निर्णयको पछाडि सकारात्मक माहौल सँगसँगै लिएर तिमीले जान सकेनौ भने दुर्घटनामा पर्छौ भन्ने कुरा चाहिँ देखाइदियो। एक। दोस्रो, मैले यो जबरजस्ती नेगेटिभ पनि हिर्काउनुपर्छ भनेर गरिरहेको तर्क होइन है, यसलाई त्यसरी नबुझियोस्। प्राङ्गारिक, अङ्ग्रेजी भाषामा भन्दै गर्दा अर्ग्यानिक सपनाहरू, अर्ग्यानिक आवेगहरू, अर्ग्यानिक आन्दोलनमा इनअर्ग्यानिक तत्त्वहरू प्रवेश गरेको कुरा त प्रष्ट भएको छ नि त। अब यो प्रवेश भयो त्यही कारणले गर्दाखेरि यस्तो भनेर दोष लगाएर मात्र भएन, यसलाई सम्हालेर लाने चाहिँ कसले हो त भन्दै गर्दाखेरि फेरि पनि राजनीतिक दलहरूले नै हो। च्या गर्न पाइँदैन, भाग्न पाइँदैन, यही नै आग्रह गर्ने।
त्यसो भए 23 र 24 गते त्यो अर्ग्यानिक चिजलाई ह्यान्डल गर्न तपाईँहरू देशका ठुला दलहरू, जनताले विश्वास गरेका दलहरू किन सक्नु भएन?
समय सन्दर्भ हामीले बुझेनौँ नि त। त्यो परिणाम पछाडिको अनालिसिस एउटा हुन्छ क्या। तपाईँसँगै अन्तर्संवादमा सायद मैले भनेको छु, बम होइन लाई तिनवटा एङ्गलबाट हेर्ने, पत्रकारिताको एङ्गलबाट हेर्दै गर्दाखेरि फ्ल्यास न्युज तपाईँको प्रधान विषय भयो, समाउने पुलिसको कुरा भयो दोस्रो पक्ष, तर नेतृत्वले त्यो बम किन आइपुग्यो भन्ने कुरा त पहिले थाहा पाउनुपर्छ नि त। विस्फोट पछाडि गफ गर्न पाइन्छ र भन्ने नेतृत्वमा बसेपछि पाइँदैन नि, पाइएन पाइएन पाइएन।
अनि आरोप मात्रै गर्न पाइन्छ त?
त्यही कारणले गर्दाखेरि हेर्नुहोस्, यो जिम्मेवारीबाट नेताहरू, राजनीतिक दलहरू बाहिर निक्लिन पाउनुहुन्न, जवाफदेही हिसाबले स्वीकार गर्नुको विकल्प पनि छैन।
तर स्वीकार गर्नु, अस्ति प्रधानमन्त्रीले पनि भन्नुभयो एउटा भिडियो सन्देशमा, हामीले गल्ती गरेका छौँ, जेनजीका अगाडि स्वीकार गरौँ, आफ्ना गल्तीहरू स्वीकार गरौँ र अगाडि बढौँ। बडा गजबको कुरा थियो। तर गुन्डुमा बसेर ल पक्रेर देखाउ त बाउको छोरा हौ भने, पर्खनुहोस् न, अर्को पनि कुरा,
हत्तेरिका, यो दरिद्र भाषाहरू श्रवणीय पनि छैनन् क्या, सुन्न पनि मन लाग्दैन क्या दरिद्र भाषाहरू।
छानबिन आयोग बनेको छ, त्यसका रिपोर्ट प्रतिवेदन
बाउको छोरा हो भने के भाषा प्रयोग गरेको हो?
बडा राम्रो भाषा हो रे त त्यो।
हत्तेरी, यो हेर्नुहोस्, एकदमै यो बुसिजम हो। यो चाहिँ के हो भने यो त्यो 28औं शताब्दीले पनि स्वीकार नगर्ने भाषाहरू यो 21औं शताब्दीमा यो सकारात्मक सन्देश यसले दिँदैन।
पक्रेर देखाऊ।
रिभेन्जको कुरा एउटा ठाउँमा आउला कि तपाईँले मलाई एक सर्ट हिर्काउनु भयो, मेरो नाक फुट्यो, अनि मैले तपाईँको चाहिँ नि दुई सर्ट हानेर तपाईँको चाहिँ नि कान पनि झारिदिने काम गरेर जित्ने हिसाबमा जाने हो भनेदेखि बात अलग। तपाईँले मलाई किन हिर्काउनु भयो भन्ने कुराको चाहिँ नि मनोवैज्ञानिक विश्लेषण गरेर I made mistake तपाईँले पनि भन्नु पर्ला, मैले पनि त्यो ठाउँमा त पुऱ्याउनु पर्ला नि त। त्यहाँनिर पो सामाजिक सम्बन्धहरू चाहिँ शीतल तरिकाले अगाडि बढ्छ त। यो राम्रो काम भइरहेको छैन, मलाई त्यही नै लाग्छ। हेर्नुहोस्, प्रष्ट कुरा गरेको मैले।
त्यसो भए त्यसमा साथ दिने कङ्ग्रेस, संसद पुनर्स्थापनाका लागि हामी तयारी गर्दैछौँ, कानुनी लडाइँ जान्छौँ, कङ्ग्रेससँग संवाद भइराखेको छ।
कसरी
सहयात्री दलले त त्यो पो भनेको छ त, विगतको सहयात्री दलले तपाईँहरूलाई।
संविधानमै टेकेर अहिलेको सरकार निर्माण भएको छ। 21 गतिको इलेक्सन छ, एकैछिन है, एकैछिन यो अलि साथीहरूसँगको चाहिँ नि व्यक्तिगत छलफलमा पनि मैले बोलिरहेको कुरा कल्पना गरौँ, 21 गते इलेक्सन भएन होइन, त्योभन्दा पछाडि इलेक्सन बनाउनुको निमित्त यही सरकार रहला अथवा अर्को सरकार आउला, फेरि इलेक्सनवाला नै कुरा आउला। बिस्तारै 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 हामी त्यो डिलमा पुग्छौँ। हेर्नुहोस्, जतिखेर स्थानीय तहको निर्वाचित जनप्रतिनिधिहरूको पनि समयावधि सकिन्छ होइन, अनि हाम्रो जुन यो प्रदेश संरचनाभित्रका चाहिँ नि माननीयहरूको अथवा चाहिँ त्यो निर्वाचित बढी पनि सकिन्छ, कम्प्लिट भ्याक्युम हुन्छ। अनि कम्प्लिट भ्याक्युम भएको बेलामा कति थरीको इन्ट्रेस्ट नाच्ला हाम्रो गरिब मनोविज्ञान र हाम्रो गरिब समाजमा भन्नुहोस् त? ठेक्न सक्छ देशले? ठेक्न सक्छ देशले? जिम्मेवार अभिव्यक्ति हुन्छ? अहिले चाहिँ तपाईँको चाहिँ आगो लगाउँछु भन्ने कुरा यही गैर जिम्मेवार अभिव्यक्तिको निरन्तरता गर्दा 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 यो स्थितिमा हामी आयौँ। स्वीकार गर्नुपर्छ। हेर्नुहोस्, म नेपाली काङ्ग्रेसको क्याडस हुँ, नेपाली काङ्ग्रेसको शुभेच्छुक हुँ, सदस्य हुँ। नेपाली काङ्ग्रेसले आफ्नो भागमा पर्ने चिज भन्दा 2% ज्यादा बढी म बेहोर्छु भन्दै गर्दा समाज खुसी हुने अवस्थामा छु। अहिले उतातिर देखाउन मिल्छ? मिल्दैन। अर्को पार्टीको नाम मलाई किन लिन लगाउनुहुन्छ बेकारमा?
त्यही कारणले गर्दाखेरि 21 गते इलेक्सन गर्ने सन्दर्भमा कम्प्लिटली सहयोग गरेर जानुपर्छ वर्तमान सरकारलाई अहिलेका राजनीतिक दलहरूले। एक दोस्रो, अब वर्तमान सरकारको चाहिँ नि यसो भावभङ्गी विश्लेषण गर्दै गर्दाखेरि हिजै मात्रको प्रसङ्ग शीतल निवासमा भएको छलफल, भलै राष्ट्रपतिज्यू त्यहाँ हुनुहुन्थेन, प्रधानमन्त्री र जेनजी समर्थकको बीचको भनाभन, त्यसको वजन, त्यसको लेभल टाउकोमा हात लगाउनु पर्ने स्थितिमा अहिले नै सुशीला कार्कीलाई पुऱ्याएर के गर्ने, निकास निक्लिँदैन के। त्यही कारणले गर्दाखेरि फुकी फुकी भन्छन् नि, लोकतन्त्रको संविधानको आगो निम्न नदिनको निमित्त फुकी फुकी आगो बचाएर अनि त्यस पछाडि राम्रो वातावरणको सिर्जना गर्नुको विकल्प म चाहिँ देख्दिनँ
भनेको त्यो फुकी फुकी राम्रो वातावरण सिर्जना गर्ने कसले त
राजनीतिक दलहरूले। अहिलेको सरकारभन्दा पनि नारायणजी मलाई कम्प्लिट गर्न दिनुहोस्, अहिलेको सरकार बाध्यात्मक परिस्थितिको उपज हो, यसरी मानौँ।
देख्नुहुन्छ? फुकेको देख्नुहुन्छ?
सरकारभन्दा मासतिर हामी भन्न खोजे होइन, यो त एडक टाइपको हो नि, होइन? यो चाहिँ काम चलाउ हो नि त। त्यसपछि सत्ता सञ्चालन गर्ने त राजनीतिक दलहरूले नै होला नि, विधिवत बल लिनु परेन।
हो, त्यति कुरा किन नबुझ्या त त्यसो भए?
होइन, बुझ पछाएको, नबुझे होइन, बुझ पछाएको, अहङ्कारी भएको, शान सौगत आदि इत्यादि यसो उसो ठेस लागेको, अब शरीर डढेर खरानी भइसक्यो, जुङ्गाको लडाइँ गरेर बस्ने।
त्यसो भए कङ्ग्रेसमा अहिले जुन चर्चा चलिराखेको छ नि, चुनावमा जाने कि संसद पुनर्स्थापना गर्ने कि महाधिवेशन गरेर चुनावमा जुन परिवेश निर्माण भएको छ नि पार्टीभित्र, सुन्नमा आउँछ पार्टी नै फुट्छ कि जस्तो चर्चा पनि आइराखेको छ। यो के हो त्यसो भए? कङ्ग्रेस एउटा धार एउटा लयमा किन जान सकिरहेको छैन?
विविध विचारहरू नेपाली काङ्ग्रेसभित्र हुने कुरालाई स्वीकार गर्नुपर्छ। हेर्नुहोस्, विचार त कहाँ जाने त, अब त्यो केन्द्रीय समितिमा जाने हो नि त। विचारहरूको विषयमा मन्थन कहाँ हुने त? साथीहरू भएको ठाउँमा चाहिँ नि मन्थन हुने विषय त हो नि, यसलाई चाहिँ अन्यथा लिन हुँदैन।
यो मन्थन हो।
यो मन्थन हो, छलफल हो, होइन? यसलाई चाहिँ एउटा परिपक्वतामा जानको निमित्त पनि केही पटक त यो भयो भने यसो, यो भयो भने यसो भन्ने कुरा साथीभाइको बिचमा हुने छलफललाई अन्यथा हिसाबले लिन हुँदैन। र अब कति गम्भीर परिस्थिति होला भन्नुहोस् त। आज बोलौँ न, प्रश्न बोलौँ न।
बोलिदिनुहोस्।
आज 26 गते बैठक भनेर नेपाली काङ्ग्रेसको तय गरिएको 28 गते,
सर्यो।
होइन? 2 दिन सार्नु पछाडिको विषय त गम्भीरै विषय होला नि त।
उठेको विषय त गम्भीरै होला नि।
एक किसिमले शीतल म्यासेज दिनको निमित्त त्यो कुलिङ पिरियडलाई तन्काएको होला नि त। त्यही कारणले हेर्नुहोस्, अहिले के हो भने यो ज्यादा वकालत गरिराख्ने विषय राम्रो विषय छैन। वकालत किन गर्नु पर्यो अहिले यो गुट त्यो गुट आदि इत्यादि भनेर जरुरी छैन। हेर्नुहोस्, र भएको परिवर्तनलाई सम्बोधन गर्ने विषयमा आत्मसात गर्ने, मैले माने, स्वीकार गर्ने, thank you very much.
आत्मसात गर्ने
पहिला आत्मसात गर्नु पर्यो अनि सम्बोधन गर्ने बाटोमा जानु पर्यो नि त।
भनेको आत्मसात गरेर सम्बोधन गर्ने बाटोमा छन् त दलहरू।
नेपाली काङ्ग्रेस छ, अरू दलको विषयमा मैले भन्न सकिनँ, भन्दिनँ।
नेपाली कङ्ग्रेस कुन आधारमा छ भन्नुहोस् त?
होइन, हेर्नुहोस् न, बग्रेल्ती विचारहरू चाहिँ प्रष्ट रूपले नेपाली काङ्ग्रेसमा त आएको छ नि त।
छरप्रष्ट आयो।
अन्य दलहरूमा त त्यो त एकदमै धिमा मात्र देखिन्छ क्या। म खरानीको ढेडमाथि उभिएर अग्लो हुनलाई कोसिस गरिरहेको छैन है, यता हेरे पनि खरानी, उता हेरे पनि खरानी नै हो। यो खरानीमाथि उभिएर म चाहिँ ज्यादा अग्लो छु भनेर प्रमाणित गर्नलाई जबरजस्ती म तर्क गरिराखेको छैन। तर कङ्ग्रेसमा त यो कुरा त आइराखेको छ नि त, राम्रोसँग आइराखेको छ नि। मलाई अब आजको मितिमा ज्यादा केपी ओलीज्यूलाई, प्रचण्डज्यूलाई गाली गर्ने बाटोतिर नलगिदिनुहोस्, हेर्नुहोस्, नलग्नुहोस्, हेर्नुहोस्, उहाँहरूको जिम्मेवारी मैले लिने पनि होइन, होइन?
म पार्टीकैतिर गएँ। ओके, ठिक छ। होइन, पार्टीमा भएको गतिविधिलाई मात्रै फोकस गरौँ।
हो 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 हो।
त्यसो भए मलाई याद आयो कि 62-63 पछि तात्कालीन समयमा गिरिजा प्रसाद कोइराला सभापति, 64-65 को निर्वाचन, संविधान सभाको पहिलो निर्वाचन, पार्टीभित्र धेरै चर्चा भयो कि पार्टी सिद्धिने भयो। उहाँले एउटा शब्द बोलेको मलाई अझै पनि याद छ, पार्टी सिद्धिए सिद्धिन्छ तर देशले निकास त पाउनुपर्छ,
अझ भाषा के हो भने पार्टी हारेर केही फरक पर्दैन, देश हार्न हुँदैन, देश जित्नुपर्छ।
देशले जित्नुपर्छ। ल हेर्नुहोस् त, भनेको त्यो सेक्रिफाइस अहिले कङ्ग्रेसले गर्ला जस्तो लाग्छ तपाईँलाई?
भनेको शान्ति सुरक्षाका कुरा उठाइराखेका छन्, अप्ठ्यारो परिस्थितिका अवस्था आइराखेका छन्, सहजताका कुरा आइराखेका छन्, उम्मेदवारको सहजताको कुरा आइराखेको छ। भनेको त्यो परिवेश आउन पर्छ र अनि बल्ल निर्वाचनमा जाउँला भन्ने एउटा पाटो पनि त छ नि कङ्ग्रेसभित्र।
होइन, यो स्वाभाविक पनि हो, फेरि यो स्वाभाविक पनि हो। तिमीहरू रेसमा भाग लिय, ए काङ्ग्रेस, एमाले, ए एमाले, ए माओवादी होइन लगायत अन्य दलहरूलाई तिमी दौडमा भाग लिय भनेर भन्ने, तर गोडामा चेन बाँधिदिने काम गर्यो भनेदेखि त दौड त अप्राकृतिक हुन्छ नि त, अप्राकृतिक हुन्छ नि। म आज वर्तमान सरकारलाई अत्यन्तै भद्रताका साथ आग्रह गर्न चाहन्छु, एकपटक राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासन चलिरहेको बेलाको निर्वाचनको स्मरण यो सरकारले गरिरहोस्, पटक पटक गरिरहोस्, त्यो वातावरणतिर चाहिँ सरकार नजाओस्, यति आग्रह म गर्छु।
निर्वाचन नजाओस् भन्नुको अर्थ तपाईँ त्यो लक्षण देख्नुहुन्छ यो अन्तरिम सरकारमा?
सुविधा छैन यो सरकारलाई त्यहाँ जानको निमित्त,
छैन भने तपाईँहरूले यो आशंकाको
तर जुन किसिमको मनोविज्ञान निर्माण भइराखेको छ नि, जसरी चाहिँ नि तपाईँको चाहिँ नि यो यसो गर्छौँ उसो गर्छौँ भन्ने आइराखेको छ नि, आशंका गरेको मैले।
भनेको जनताले पराजित गर्छन्, अब हामी संसदमा उपस्थित हुन सक्दैनौँ कि भन्ने डर हो त्यसो भए ठुला दललाई।
जय पराजयको कुरा ज्यादा कुरा छैन, हेर्नुहोस्।
कुरा त त्यही छ त संसदीय अभ्यासमा।
दसैँ अहिले भर्खरै सकिएको छ। विजय र जयमा के हो भने, विजय भने चाहिँ मैले तपाईँलाई जित्ने भयो, मेरो आँखाबाट हेर्दै गर्दा मैले विजय प्राप्त गर्ने अहिलेको प्रधान विषय होइन, मैले जय प्राप्त गर्ने हो। जय भने चाहिँ के भनेदेखि आफूभित्र भएको कमजोरीलाई इराडिकेट गर्ने, इरेजिङ गर्ने। अब त्यो जय प्राप्त गर्नुपर्ने बेलामा ज्यादा विजयको हिसाबले चाहिँ नि तनाव लिइराख्न हुँदैन।
अब त्यसो भए पार्टीभित्र जय हुन्छ कि विजय हुन्छ महाधिवेशनको विषयमा?
के विषयमा ब्ल्याक एन्ड व्हाइटमा उत्तर, अर्ग्यानिक उत्तर बनाऊ। यो 23 गते र 24 गतेको मुभमेन्ट नभएको भए पार्टीभित्र, हाम्रो पार्टीभित्र के महाधिवेशनको सन्दर्भ चल्थ्यो र? चल्दैन थियो, क्लियर।
आउँदै आउँथेन।
आउँदै आउँदैन थियो, हेर्नुहोस् एकदमै क्लियर होइन। यो मुभमेन्टको कारणले गर्दाखेरि पार्टीभित्रको महाधिवेशन अब हुनुपर्छ भन्ने आवाज उठ्या हो, आवाज उठ्या हो। अब भएन, हामीले आफूलाई के गर्नु पर्यो, परिमार्जित गर्नु पर्यो भन्ने विषय आएको। नत्र भने त कस्तो हो भनेदेखि यो 1 वर्ष थप्न पाउने, 5 वर्ष पुर्याउने, त्यसपछि 6 महिना थपेर 5.5 वर्षवाला प्र्याक्टिस हेरि नै रह हो नि त हामीले।
पहिल्यैदेखि हेरि नै रह्यो नि।
त्यो मैले व्यक्तिगत रूपमा फेरि शेरबहादुर दाईलाई मात्रै इन्डिकेट गरेर चाहिँ नि ठोक्न खोजिरहेको छैन है। सुशील दाईको लिडरसिपमा पनि त्यस्तै भएको, गिरिजाबाबुको लिडरसिपमा पनि त्यस्तै भएको
भनेको 1 वर्ष 5 महिना 6 महिना त खामस लिएकै हो विधान त
होइन। भनेको मतलब हाम्रो विधानले तय गरेको समयमा चाहिँ नि अधिवेशनहरू नभएको चाहिँ स्वीकार गर्नुपर्छ। अहिले शेरबहादुर दाईलाई मात्र भुङ्ग्रोमा भ्याट्ट भ्याट्ट त्यो लाइनमा पनि म छैन
होइन। विगत के भयोसँग छोडिदिनुहोस्।
हो,
अहिले उठेको जुन विषय छ, सम्भव छ त मङ्सिरमा कसरी?
सम्भव गराउनुपर्छ। यसो गराउन नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको वान सर्ट डिसिजनले रिन्यू हुन्छ। कसरी भन्नुहुन्छ भने दिवंगत भएका मान्छे क्रियाशील हुने कुरा भएन, पार्टी परित्याग गरेका मान्छे क्रियाशील हुने कुरा भएन, होइन? अनि पार्टीको कारवाहीमा परेका मान्छेहरू क्रियाशील कन्टिन्यू हुने कुरा भएन। यी तीनवटा फ्याक्टर बाहेक अरू सबैको अटो क्रियाशील नवीकरण भयो। एउटा डिसिजन केन्द्रबाट भयो कि भएन? 28 गतेको बैठकबाट त्यो हुनसक्छ, हेर्नुहोस्, चाहने हो भने।
हुन सक्छ।
अब अहिले चाहिँ अब यो अलि बिस्तारै आरामले यात्रा गराउनु भन्ने टाइम पनि होइन नि त। 15 दिनभित्रमा नयाँ क्रियाशील सदस्य कसले खोज्ने हो उनलाई दिने। यो अवस्थामा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य बन्न आउँछु भन्ने मान्छेलाई यसो उसो त्यो चाहिँ नि गुटको लेन्सबाट हेरेर भोलि क्षेत्रीय प्रतिनिधि के हुन्छ किन भनिराख्नु पर्यो, किन भनिराख्नु पर्यो? क्रियाशील सदस्य टुङ्गियो। क्रियाशील सदस्य टुङ्गिसकेको चाहिँ नि एक हप्ताभित्र चाहिँ हामी क्षेत्रीय प्रतिनिधि चयन गर्ने भनेर हामीले चाहिँ नि रुटिन बनाएर जाने हो भने मजाले अधिवेशन गर्न सकिन्छ।
तर तपाईँले भने जस्तो पार्टीभित्र त छैन अहिले छलफल।
हेर्नुहोस्, गर्नुपर्छ भन्ने नै विषय हो यो, गर्नुपर्छ भन्ने विषयको पक्षधर हुँ म आजको दिनमा चाहिँ। ल,
महाधिवेशन कि विशेष महाधिवेशन?
सक्दा महाधिवेशन भएन भने विशेष महाधिवेशन, ग्रेसफुल एक्जिट।
तर यसलाई विशेष महाधिवेशन
हेर्नुहोस्, एकदमै विनीत स्वरले म भन्दैछु, ग्रेसफुल तपाईँको चाहिँ नि सम्मानजनक अभिभावक भएर बस्ने शेरबहादुर दाईलाई अवसर दिनुपर्छ, उहाँले त्यसलाई स्वीकार गर्नुहुन्छ भन्ने मेरो बुझाइ छ। धुलोबाट उठेको मान्छे हो नि शेरबहादुर देउवा,
भुइँ मान्छे हो।
होइन? धुलोबाट उठेको मान्छे हो क्या शेरबहादुर देउवा। अब 5 पटक प्रधानमन्त्री भएको, सम्बन्ध भएको, के भएको, कसो भएको, यो अनि खाएको कुटाइ कति दुख्या होला भन्नुहोस् त। हामीलाई पनि दुख्या छ नि, यहाँभित्र दुख्या छ नि त। म आज एउटै आग्रह तपाईँसँगको यो संवादमा भन्न चाहन्छु, आदरणीय शेरबहादुर दाई, तपाईँको मनमा लागेको र शरीरमा लागेको चोट पोलिटिकल हिलिङबाट मात्रै सम्भव छ। यो औषधोपचार, मेडिकल साइन्सको आदि इत्यादि औषधोपचार एउटा चिज भयो। काङ्ग्रेसको पोलिटिकल हिलिङ गर्नको निमित्त फास्ट ट्र्याकमा विशेष महाधिवेशन गराउने मार्गमा लगिदिनुहोस्, भएन भने विशिष्ट महाधिवेशनको अर्को विकल्प छैन, विशेष महाधिवेशनको अर्को विकल्प छैन भन्ने मेरो एकदम मनमा आएको कुरा मैले आज निवेदन गरेँ।
भनेको पार्टीभित्र यति संशय रहेछ कि संस्थापन पक्ष भन्छ महाधिवेशन गर्न सम्भव छैन। अहिले जुन विशेष महाधिवेशनको चर्चा गरिराख्नु भएको छ, उहाँहरूले जुन हस्ताक्षर अभियान सञ्चालन गरिराख्नु भएको छ, तपाईँले भने जस्तो त्यही सदस्यताहरू 50% भन्दा बढी छन्, त्यसलाई फाइन्ड आउट गर्ने भइराखेको छ भनेर भनिएको छ। भनेको यही परिवेशमा संस्थापन र इतर बीचको जुन यो जुहारी देखिएको छ, सम्भव छैन भनेको अवस्थामा विशेष महाधिवेशनलाई 50% जुन 40% विधानत छ भनेको पार्टी फुटाउन खोज्या हो, पार्टी फुट्न लाग्या हो। त्यसो भए कङ्ग्रेसभित्रको यो जुन नेताहरूको रवैया छ नि, पदाधिकारीहरूको रवैया, अब जस्तो तपाईँहरू आफै बोलिराख्नु भएको छ, बिन्ती शेरबहादुर दाई म विशेष महाधिवेशनमै जानुहोस् भनेको पार्टी
फास्ट ट्र्याकमा गर्नुहोस् भनेको फर्स्टमा यसो गरौँ न। अब यो भाषा मलाई बोल्न मन चाहिँ थिएन, हेर्नुहोस् होइन,
बोल्नुहोस् न।
आउँदै छैन नेतृत्व। अहिले चाहिँ जुन हाम्रो युवा साथीहरूको हातमा नेतृत्व आइसकेको अवस्था छ नि त, मनोवैज्ञानिक हिसाबले त्यसलाई चाहिँ नि वैधानिकरण गर्न मात्रै बाँकी हो नि त। अनि त्यो स्वाभाविक रूपले ट्रान्सफर भइरहेको नेतृत्व देख्दा देख्दै पार्टी फुटाउने कर्ममा महामन्त्रीहरू लाग्छन् भनेर भन्नु त यो अभाष्य सिर्जना गरे विषय हो।
त्यसो भए महामन्त्रीहरू हुनुहुन्छ, अन्य पनि हुनुहुन्छ, संस्थापन सुन्नमा आउँछ, अलिकता पाका उमेरका पनि, यी महामन्त्रीहरूको त कुरै छोडिदिउँ, अरू पनि छन् लेभलमा, अरू पनि छन्, उनीहरू पनि कम्पिटिसनमा, लोकतान्त्रिक पार्टी हो।
तपाईँले ती लान खोज्नुभयो कि भनेर ठ्याक्कै महामन्त्रीहरू भनेको मैले। पार्टीभित्र सिरिजमा लिडरहरू हुनुहुन्छ नि, होइन?
त्यसो भए फागुन 21 गतिको निर्वाचनमा जाने हो, यही नेतृत्वमा जाने कि नयाँ नेतृत्वमा जाने?
जाने नयाँ नेतृत्वमा, नयाँ नेतृत्वमा होइन, व्यवहारमा पुर्याउनको निमित्त केन्द्रीय समितिको बैठक हुँदैछ त,
त्यो मुखले पो भन्नुहुन्छ र 28ले निर्णय गर्छ त त्यसो भए।
गर्नुपर्छ। 28 गते नै बैठक सकिन्छ म आज भन्दिनँ। हेर्नुहोस्, यो बैठकले त बाटो एउटा त केही दिनै पर्यो नि, दिनु परेन र।
त्यही त अहिले जुन बैठक,
र नेपाली काङ्ग्रेसको निर्णयको प्रभाव हेर्नुहोस्, अहिले नेपाली कङ्ग्रेसलाई सम्पूर्ण हाम्रो समाजको चाहिँ नि विविध पक्षहरूबाट सूक्ष्म तरिकाले चाहिँ नि हेरिरहेको र अपेक्षा गरिरहेको अवस्था छ।
त्यसो भए नेपाली
यसको प्रभाव एमालेमा, यसको प्रभाव
कङ्ग्रेस सूक्ष्म रूपमा जनताले हेर्दै गर्दा, अहिलेका एक्टिभिटीहरू, आन्तरिक एक्टिभिटीहरू हेर्दै गर्दा यो पार्टी भित्रको जुन माहौल छ यो विजय हुने माहौल हो कि जय हुने माहौल हो?
यो जय हुने माहौल हो, जय हुने माहौलमा पुर्याउनु पर्छ।
मलाई त लाग्दैन।
हेर्नुहोस्, अब यो इलेक्सनको जित हार आदि इत्यादि,
होइन, मैले त्यतातिर गएको छैन। पार्टीभित्र जनताको मनमा जय हुने माहौल हो कि विजय हुने माहौल हो?
त्यही त जय हुने माहौलमा हामीले पुर्याउनु पर्छ।
हो त यो
होमवर्क भइरहेछ नि त, काम भइरहेको बेलामा अहिले नै पाकिसकेको छैन नि, अहिले नै पाकिसकेको छैन नि, छैन पाकेको छैन।
हेर्दा त पाके जस्तै देखिन्छ। छोड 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 छोड, त बिना त हुँदैन, अब अर्को आउन पर्छ, यो पनि हुन्छ र भने।
यो छोड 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 पनि विधान अन्तर्गतको कुरा हुन्छ ल, त्यसरी त्यो हुँदै होइन। हेर्नुहोस्, त्यसरी छोड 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 आएकै छैन, आएकै छैन होइन।
अह अह
वैधानिक प्र्याक्टिस गर्ने विषयलाई अन्यथा हिसाबले लिन मिल्छ र भने मिल्दैन नि त, मिल्दैन नि। नेपाली कङ्ग्रेसको विधानको 17को 2 तिर केन्द्रीय समितिले आरामले गर्न सक्छ, भएन भने 40% महाधिवेशन प्रतिनिधिले, अनि त्यो 40% महाधिवेशन प्रतिनिधिले टाइममा हाम्रो गाडीको सर्भिसिङ गराउँ, अलिकति मोबिल थपौँ भन्ने कुरालाई चाहिँ नि यो नकारात्मक व्याख्या गर्नु समय सन्दर्भलाई हामीले गरेको एड्रेस हुन्छ र हुँदैन।
जेन्जी आन्दोलन पछिका कङ्ग्रेसको अहिले पछिल्लो समयको बैठकमा पूर्णबहादुर खड्काजीले, उपसभापतिले, उहाँले उहाँको अध्यक्षतामा बैठक बसिराखेको छ। सभापति अहिलेसम्म देखिनु भएको छैन। सम्भवतः केन्द्रीय समिति बैठकमा आउनुहुन्छ भन्ने जुन चर्चा चलिराखेको छ र उहाँले भन्नुभएको छ कि अब तपाईँहरूले पार्टी ह्यान्डलिङ गर्नुहोस्, म अब सक्दिनँ।
भन्नुभएको भन्ने कुरा सुन्नमा आइराखेको छ भनौँ न, त्यो पनि होइन र? अफिसियल्ली भनेको कुरा कसरी थाहा छ र हामीलाई थाहा छ र? शेरबहादुर दाईले अफिसियल्ली बोल्नुभएको थाहा छ त भने आएको छ?
त्यो त छैन।
उहाँको हस्ताक्षर भएर कुनै प्रेस नोट आएको छ अथवा उहाँको चाहिँ भाषा हामी भन्दैछौँ?
त्यसो भए डाउट हो कङ्ग्रेसको।
डाउट होइन, डाउट होइन। हेर्नुहोस्, यत्रो पोलिटिकल तपाईँको चाहिँ नि अप्स एन्ड डाउन्स बेहोरेको शेरबहादुर दाईमा यो पार्टी बलियो हुँदै गर्दाखेरि र यसको भूतपूर्व सभापतिको हिसाबमा मात्रै मेरो गरिमा कायम रहन्छ भन्ने कुरा इन्टरनल रूपले उहाँमा छ भन्ने मेरो विश्वास छ।
तपाईँहरूले त्यो व्यक्तिगत रूपमा त त्यो भन्नुभएको छ, तर उहाँले पार्टीबाट एकदमै म्याच्योर्ड खालको, अलिकता डाइनामिक खालको बहिर्गमन खोजिराख्नु भएको छ। तपाईँहरू भन्दै हुनुहुन्छ विशेष महाधिवेशन हस्ताक्षर अभियान चलाइदिइराख्नु भएको छ, भनेको पीडामाथि झन् त्यो घाउमाथि झन् नुनचुक छर्किदिया हो तपाईँहरूले। त्यसो भए हस्ताक्षर अभियान गराएर यदि महाधिवेशन नियमित महाधिवेशन गरेन भने विशेष महाधिवेशन भए पनि गराउँछौँ भनेर नुनचुक छर्किदिया हो।
यसलाई यसो भनौँ न, यसलाई यसो भनौँ न, म भित्र भएको आन्द्रा गाँठो पर्यो, काट्ने काट्ने शरीर काट्ने भनेर भयो त। आन्द्रा गाँठो परेपछि त आन्द्रा फुट्छ नि त। अब फुटिसकेपछि त ज्यान जान्छ नि, ज्यान जान्छ नि। बाहिरबाट भन्दै गर्दाखेरि चाहिँ ए काट्ने कुरा गर्ने, तर के को निमित्त त भन्दै गर्दाखेरि त भित्र परेको आन्द्राको गाँठो ठिक ठाउँमा ल्याउनको निमित्त गर्ने अपरेसन हो नि त, होइन? यसलाई यसो भनौँ, अझ यसलाई यसो भनौँ, एउटा आमाले बच्चा पाउन नसक्दै गर्दाखेरि गरिएको सिजरिङ, बगेको रगत नकारात्मक हो र?
ओ
एउटा आमाले बच्चा पाउन नसक्दै गर्दाखेरि जुन हामी विज्ञान प्रयोग गरेर सिजरिङ गरेर बच्चा पनि सकुशल राख्छौँ, आमाको ज्यान पनि जोगाउँछौँ, आमालाई तङ्ग्रिनको निमित्त अलिकति समय लाग्ला त्यो कुरामा पनि हेक्का राख्छौँ। त्यही कन्डिसन अहिले नेपाली काङ्ग्रेसभित्रको विशिष्ट अथवा चाहिँ विशेष महाधिवेशन पक्षधर भनेर देखिएको साथीहरूको सिग्नेचरको भ्याल्यु चाहिँ त्यहाँनिर हो भन्ने मेरो बुझाइ छ। त्यो चिज हो, यसलाई हिर्काएको हिसाबले नबुझौँ।
भनेको कङ्ग्रेस छटपट्टिरहेछ त्यसो भए, प्रसव वेदनामा छ।
होइन, निकास चाहियो भनिराखेका छ, छैन त, छैन त, देश जल्या छ होइन? हाम्रो पार्टी सभापति भूतपूर्व प्रधानमन्त्रीको चाहिँ नि पोलिटिकल हायरार्की के हुन्छ विधानअनुसार हेर्नुहोस् न, संविधान अनुसार निर्घात कुटिन परेको छ, 12वटा 13वटा टाँका लाउने अवस्थामा पुगेको कुरा त सत्य कुरा हो नि त, होइन?
हो,
सँगैमा उहाँको जीवनसाथी, जीवनसङ्गिनी, नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य मतबाट बनेको आर्जु देउवा राणा, जसको चाहिँ नि हिपको अपरेसन गरेको मान्छे यता लचार पटार उता लचार पटार पछाक पछाक हिर्काएका छन्। कुकुर र तपाईँमा के फरक छ भन्दै गर्दाखेरि
प्रश्न सोधिएको छ।
अनि यो चिजको औषधोपचार खोज्ने चाहिँ गलत काम हो र? होइन, यही नै ठिक छ भन्ने चाहिँ ठिक हो त? विवेक यहाँ नढाँटिकन काम गरौँ न। म नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधिहरूलाई, नेपाली कङ्ग्रेसको नेताहरूलाई, तहगत नेताहरूलाई यहाँबाट चाहिँ नि सोच्नको निमित्त आग्रह गर्दछु। यो कुनै आरोप प्रत्यारोपको विषय होइन।
त्यसो भए संस्थापन पक्षको नेताहरूको भर्सनलाई आधार मान्दाखेरि उहाँहरूले किन बुचपुचाएर यस्तो बोलिराख्नुपर्छ? तपाईँहरूले भन्नुभयो कि आत्मसाक्षी राखेर थला परेको चिजलाई हामी निकास्न खोजेका छौँ, त्यही भएर हस्ताक्षर अभियान हो, त्यही भएर विशेष महाधिवेशन हो, त्यही भएर महाधिवेशन हो। तर संस्थापन पक्षले दिएको अभिव्यक्तिलाई तपाईँले कसरी मूल्याङ्कन?
लुरे भाष्य छ, हेर्नुहोस्, लुरे भाष्य छ। हो, घर जलाइएको हो, कुटाइ खाएको हो, टाँका लाउनु पर्ने भएको हो, यस्तो बेलामा मानवीयताको कुरा आदि इत्यादि। उहाँ नै शेरबहादुर देउवा होइन र माओवादीले बन्दुक हानेको कैलालीमा टायरमा लाग्यो, बात अलग, अलि माथि लाग्यो भए के हुन्थ्यो होला भन्नुहोस् त?
अनि त्यो तपाईँको चाहिँ नि गाँठो परेको आन्द्रा मैले अघि जुन भने त्यसलाई ठिक पार्नको निमित्त शल्यक्रिया गरौँ भन्ने कुरा चाहिँ शक्तिवर्धक कुरा हो कि होइन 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 तपाईँलाई काटेर फेरि यहाँ टाका लाउनु पर्छ भनेर चाहिँ नि भित्र भएको गाँठो हो होइन, आन्द्रा जुन बाँधिएको छ त्यो आन्द्रा ब्रस्ट भएर चाहिँ नि ज्यान जानी गराइदिने चाहिँ असली प्रेमीहरू हुन्। यति हो। हेर्नुहोस्,
भनेको तपाईँहरूको टार्गेट अहिले जुन महाधिवेशन, अहिलेको जेनजीको आन्दोलन जुन परिवेश छ, तपाईँहरूले गाँठो पर्यो भन्नुभएको छ नि, फागुन 21 मा जाँदाखेरि त्यो गाँठो लिएर जान इच्छा छैन कङ्ग्रेसलाई।
न्यू होप शेरबहादुर दाईकै अभिभावकत्व होइन। अब तपाईँको पार्टी सभापति छोड्दैमा अभिभावक छोडे आउँदैन के, त्यो लेयरको नेताहरूको अभिभावकत्व म अलि
होइन शेरबहादुर, तपाईँले अघि भन्नुभयो नि भुइँ मान्छे हो, धुलोबाट उठेको मान्छे हो, पार्टीका लागि यत्रो लगानी गरेको छ, नराम्रै त गरेको छैन नि, त्यसलाई लिएर जाँदा के हुन्छ र फागुन 21? किन अहिले तपाईँहरूले चाहिँ यो अप्ठ्यारो परिस्थिति निर्माण गरिदिया?
होइन, अब यो
तपाईँहरूले गरे हो कि जेनजीले गर्दा भएको हो भन्नुहोस् त?
होइन, यो नेपाली काङ्ग्रेसभित्रको महाधिवेशनको चर्चा त यो जेनजी आन्दोलनको प्रोडक्ट हो, नत्र भने हाम्रो पार्टीमा हुँदै थिएन क्या।
होइन, मैले माने हुँदै ठिक छ, उहाँको प्रोडक्ट हो भने जेनजीले पनि त राम्रै कुरा गरेको छ त, तपाईँहरूको नेतृत्वमा जानुहोस् जे जे गर्ने, तर तपाईँहरूलाई त्यो एकदमै भतभत किन, गाँठो किन परिराखेको छ?
यो कुरालाई स्वीकार गर्नुपर्छ क्या हामीले, होइन? कसको नेतृत्वमा जाने भन्ने कुरा चाहिँ त्यो नेपाली काङ्ग्रेसको विषय हो, अर्काले डिक्टेट गर्ने विषय होइन। हेर्नुहोस्, डिक्टेट गर्ने विषय होइन। यो परिस्थितिलाई ह्यान्डलिङ गरेर अब हामी जान्छौँ, अब हामीले ह्यान्डलिङ गर्छौँ भनिरहेको अवस्था मात्रै हो, त्योभन्दा बढी केही कुरा छैन।
कसले शेरबहादुरजीले सक्नुहुन्न भनेर?
होइन, पर्सनल्ली सक्ने नसक्ने भन्नेमा नजाउँ। देखियो त परिणाम त देखियो नि त।
के त त्यसो भए? होइन, कुटाइ खाने बित्तिकै परिणाम हुन्छ?
मलाई धेरै नै मलाई धेरै तितो बोल्न नलगाउनु न, धेरै हिलो छ्याप्न त्यता नघोक्र्याउनु न मलाई। म किन त्यसो भनौँ, म भन्दिनँ नि त। विवेचना गरौँ न, साँच्चै नै यहाँबाट भनौँ त राम्रो हो त अवस्था होइन नि त, सकिन्छ त सकिँदैन नि त, हो त होइन नि त। त्यही कारणले गर्दाखेरि यो परिवर्तनको रूपमा मैले एउटै मात्र हेर्नुहोस्, अरू यसको केही होइन। Political healing is necessary in Nepali Congress. Political healing है, आफै नेतृत्वमा भएको बेलामा त दुर्घटना भयो नि त, अर्को चाहियो नि त, अब चाहिएन र यति मात्र भन्न लगाउनुहोस् न मलाई, योभन्दा ज्यादा बोल्न नलगाउनु।
होइन, अझै एउटा त थपिदिनुहोस्।
भन्नु भन्नुहोस् भन्नुहोस् न।
कस्तो भने पोलिटिकल हिलिङ चाहिएको छ। शेरबहादुर देउवाको कति 13वटा टाँका लगाएको छ, पर्खनुहोस् न, अघि भनिजाउनुहोस्, 13वटा टाँका, त्यो पनि हिलिङ हुँदै होला, उहाँको दिमाग पनि हिलिङ हुँदै होला।
होइन, टाँकाको सङ्ख्या पनि छोड्नुहोस् क्या।
अब यो तपाईँहरूले बखेडा निकालेर जानुभन्दा फागुन 21लाई संविधानको रक्षा गर्नलाई बडो जुक्तिले राष्ट्रपतिले गरिदिएको कुरामा ल हामी अब यसो गरौँ भनेर तपाईँहरू जाने सम्भावना हुन्छ कि पार्टीलाई रूपान्तरण गराउने, जेनजीको मागहरू सम्बोधन गर्ने, पुस्तान्तरण गर्ने, शेरबहादुर दाईले छोडिदिने अनि त्यसपछि हामी बलिया भयौँ भनेर रमाउँदै जाने कि के गर्नुहुन्छ भने तपाईँहरू त यता न उता हुनुभयो कि?
होइन होइन, त्यस्तो हुँदै होइन। शेरबहादुर दाईको दुखेको मन र शरीरको अचुक औषधि अहिले के हो भने पोलिटिकल हिलिङ। त्यो चाहिँ नि टोटल पार्टीमा, यो मनोवैज्ञानिक कुरा हो, यो अब्स्ट्र्याक्ट टाइपको कुरा भयो होइन।
टोटल हिलिङ भनेको शेरबहादुर दाईले छोडिदिनुहोस् नेतृत्व, शेरबहादुर दाईले पार्टीको नेतृत्व छोडिदिनुहोस्,
पोलिटिकल हिलिङ जरुरी छ, जबरजस्ती छोड्नु पर्दैन। उहाँकै सभापतित्वमा अधिवेशन गराएर अनि त्यसपछि बाहिर निक्लिने भन्ने कुरा हो।
फेरि जित्नुभयो भने,
लड्न पाउनुहुन्न उहाँ, काङ्ग्रेसको विधानअनुसार लड्न पाउनुहुन्न भने स्वीकार गर्नुपर्छ नि।
उहाँले उठाएको उम्मेदवारले जित्यो भने
त्यो त कस्तो कुरा गर्नुभएको, स्वीकार गर्नु पर्दैन, मैले जित्नुपर्छ भन्ने हुन्छ र?
यहाँ त त्यही त देखियो त पार्टीमा त छैन।
होइन, छैन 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 छैन। एउटा तपाईँको विधिबाट विधानबाट गइसके पछाडि शेरबहादुर दाईले यसलाई गर नि त भने मान्छेले जित्नुभयो भने पनि त स्वीकार गर्नुपर्छ नि त,
भनेको अहिले जति डम्फु बजाइएको छ विशेष महाधिवेशनको हस्ताक्षर अभियानको, त्यो सबै कोल्याप्स भयो भने के हुन्छ?
हुँदैन त।
शेरबहादुर पार्टीभित्र एउटा चर्चा थियो नि, मैले जेनजी आन्दोलन अगाडिको कुरा गर्दैछु, अहिलेको सभापति बन्ने भनेको शेरबहादुर दाईले जो व्यक्तिलाई यो है उम्मेदवार भनेर खडा गरिदिनुहुन्छ त्यो व्यक्तिले 100% पार्टीको सभापतित्व ग्रहण गर्छ भनेर चर्चा हुन्थ्यो। अहिले जेनजी आन्दोलनपछि पुरा माहौल परिवर्तन भयो, मेरै मुठीमा आउँछ कि?
तपाईँको अघिल्लो प्रश्नलाई ब्रेक गरौँ है। मैले अलिकति ए हो त नि भन्ने लाग्छ क्या तपाईँलाई?
मैले भनेको तपाईँलाई लागेन?
होइन, हो त नि भन्ने लाग्छ क्या? पार्टीभित्रकै रिजल्टको कुरा गर्छु नि म। महामन्त्री विश्वप्रकाश शर्मालाई एकपल्ट सम्झिनु भइहाल्यो नि। समाको छाता भने प्रकाश मान दाई, उहाँले ल्याएको भोट भन्दा 1600-1700 भोट बढी ल्याएर विश्वप्रकाश शर्मा जित्नुभएको।
जित्नु भएको
त्यही कारणले गर्दाखेरि यो बोरा सार्दे जस्तो हुँदैन क्या भोट।
हुँदैन?
कहाँबाट हुन्छ, कसरी हुन्छ, कहाँबाट भयो भन्नुहोस् त।
कङ्ग्रेसमा त हुन्छ रे। ए होइन, एउटा विश्व
ल पदाधिकारी महामन्त्रीसम्म मात्रै कुरा गरौँ, रमाइलो ठाउँमा लानुभयो, thank you very much. Dhanraj Gurung जित्नु भएन र भने
त्यसो भए तपाईँले भने जस्तो सदस्यता नवीकरणको कुरा, त्यो तलमाथि गर्ने कुरा र महाधिवेशनमा जाने कुरा यो सम्भव छ त?
सम्भव छ, सम्भव छ। फास्ट ट्र्याकमा गर्नुपर्छ। मैले अघि नै बाटो बताएँ नि त, फास्ट ट्र्याकमा गर्नुपर्छ,
तर निर्वाचनमा चाहिँ कङ्ग्रेस जान्छ होइन त?
जानुपर्छ भनिरहेको छु मैले, जानुपर्छ भनेर भनिरहेको छु। भ्याकेन्ट गराउँदै लाने, नागरिकको मतबाट प्राप्त गरेको मेयर नहुने, नागरिकको मतबाट प्राप्त गरेको प्रदेशका माननीय नहुने, सबै एक्सपायरी डेटमा पुर्याउने, भ्याकेन्ट हुने, अनि कसले धानिदिने हो त त्यस पछाडि? कसले धानिदिने हो भन्नुहोस् त?
भनेको हामी विश्वास गरौँ, लोकतन्त्र र प्रजातन्त्रलाई विश्वास गरेको, लोकतन्त्रलाई संसदीय अभ्यासमा रूपान्तरण गर्न साह्रै माहिर भएको नेपाली कङ्ग्रेस अहिले जिम्मेवार भएर फागुन 21 मा अगाडि बढ्छ भन्नेमा हामी ढुक्क भयौँ।
बढ्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ छ, जान्छ।
तपाईँ व्यक्तिगत रूपमा तपाईँको बुझाइ छ, व्यक्तिगत रूपमा जाओस् भन्ने मेरो पनि अपेक्षा छ, तर जो निवर्तमान सहकार्य सहयात्री दल छ उसले फेरि उचालिदिन्छ कि
उसले उचालेर काङ्ग्रेस उचालिँदैन, उचालिँदैन।
उचालिँदैन? लाज छैन तपाईँहरूलाई त्यो भन्न?
होइन, कसरी? हामीले त सहयोग गरेको, कहाँबाट लाज हिजोको दिनमा पनि? भन्नुहोस् न, प्रश्नै भन्नुहोस् न, केपी ओलीलाई प्रधानमन्त्री हामीले बनाएको, के अरे कमरेड प्रचण्डलाई प्रधानमन्त्री हामीले बनाएको, उहाँहरूले हामीलाई कहाँ उचाल्नु भएको छ र? उहाँहरूलाई चाहिँ हामीले उचाले, ल गर गर राम्रो गर भने हो नि, गरे हो, गरे हो, यसमा के कुरै भएन नि।
काँध त थाप्या हो नि, फेरि काँध थाप्ने हो कि?
काङ्ग्रेसले थाप्दैन।
तपाईँले पो भन्नुहुन्छ र सभापतिले हुन्छ थापौँ भन्नुभयो भने।
त ल भइहाल्यो, ल मैले भाषा सुधार गरेँ, थाप्नु हुँदैन भन्ने मेरो आफ्नो निष्कर्ष छ।
ओके, ठिक छ। त्यसो भए अहिले पछिल्लो समय जति पनि परिवर्तन भयो, हामीलाई आशा गरौँ कङ्ग्रेस नयाँ नेतृत्वमा जाओस् अथवा राम्रो बहिर्गमन गराओस् सभापतिलाई। अहिलेसम्मको जुन जिम्मेवारी, अहिलेसम्मको जुन भूमिका छ त्यसलाई गरेर निकास निकालोस्, लोकतन्त्रलाई रक्षा गरोस्, संविधानको रक्षा गरोस्, यो हाम्रो अपेक्षा भयो। त
म एउटा भाषा है, राम्रो बहिर्गमन पनि होइन क्या आदरणीय शेरबहादुर दाईको, राम्रो बहिर्गमन पनि होइन क्या।
के हो त?
खासमा भाषा मलाई के प्रयोग गर्न मन लागेको छ, अन्तर्मनबाट थाहा छ, इज्जतिलो अभिभावकको रूपमा उहाँलाई स्थापित गरौँ।
ओ
कहाँबाट बहिर्गमन गर्ने शेरबहादुर दाईलाई? किन बहिर्गमन गर्ने?
लक्षण त त्यस्तै देखिया छ, त्यही भएर भने मैले।
इज्जतिलो अभिभावकमा शेरबहादुर दाईलाई स्थापित गर्नको निमित्त
दुःख परेका बेलामा, घाउ लागेका बेलामा, कुटाइ खाएको बेलामा, श्री सम्पत्ति जलेका बेलामा
भन्नु न, भन्नु के के अरू भन्नुहोस् न, अरू भन्नुहोस् न। आन्द्रा गाँठो पर्यो, त्यही कारणले गर्दाखेरि चिरेर, भुँडी चिरेर भनौँ न ल, एकदम अर्ग्यानिक भाषा, त्यो गाँठो परेको आन्द्रालाई चाहिँ ठिक ठाउँमा ल्याउँ भन्नेले प्रेम गरे हुन्छ कि बाहिर सग्लो देखिराखेको छ?
पर्खनुहोस् न, अब यहीँनिर म जोड्छु त। त्यसो भए तपाईँहरूले अहिले कङ्ग्रेसलाई एनेस्थेसिया दिँदै हुनुहुन्छ, बिहोस गराउँदै हुनुहुन्छ, बिहोस गराएर आन्द्रा फोर्न खोजिराख्नु भएको छ, बचाउन खोजिराख्नु भएको छ। कङ्ग्रेस बच्छ या मर्छ?
काङ्ग्रेस बच्छ, बच्छ, एकदम हाइली कन्फिडेन्स छ।
बच्छ? त्यति कन्फिडेन्स छ तपाईँहरूलाई?
ल, 101 परिपक्व नेताहरू हुनुहुन्छ र भनिएका युवाहरू पनि परिपक्व छन् के। यी त्यत्तिकै आकाशबाट आएका होइनन् भने, जमिनबाट उम्रिएका मान्छेहरू छन् भने।
शुभकामना, शुभेच्छा। त्यसो भए अहिलेको अन्तरिम सरकारले र जेन्जीको आन्दोलन जुन सुशासनको कुरा आयो, भ्रष्टाचारको कुरा आयो, अनि नेपो बेबीको कुरा आयो, नेपोटिजमको कुरा आयो, जति पनि कुरा आयो र असन्तुष्टिले यो विस्फोट भयो। र विस्फोटपछि अहिले सुशासनको लागि र तात्कालीन घटनाको समीक्षा अथवा त्यसलाई कारवाहीका लागि प्रधानमन्त्री र तत्कालीन गृहमन्त्रीलाई जुन कारवाहीको उजुरीको विषय छ, यसमा तपाईँको व्यक्तिगत केही भन्नु छ?
पुलिस प्रशासनमा काम गरेका मेरा साथीहरू छन्, हेर्नुहोस्, ओहदामै छन्, मेहनत गरेर ओहदामा हुनुहुन्छ,
राजनीतिक नियुक्ति खाएका होइनन्।
होइनन्।
ओके।
लोकसेवा आयोग लडेर अथवा चाहिँ त्यसको प्रोटोकल पुरा गरेर आएका साथीहरू उच्च तहमा हुनुहुन्छ। उहाँहरू नै एउटा लिडरसिपमा हुँदै गर्दाखेरि भएको परिवर्तन, 62-63को आन्दोलनको सफलता पछाडि भनौँ न, ती साथीहरू के थिए त्यो बेला पनि प्रहरी नै हुनुहुन्थ्यो। तात्कालीन सत्ताले उहाँलाई के भन्थ्यो, ठोक भन्थ्यो, उहाँहरूले ठोक्नुपर्ने हुन्थ्यो। सत्ता रूपान्तरण भयो, सत्य कुरा गर्दैछु है, सत्ता रूपान्तरण भयो। सत्ता रूपान्तरण भइसके पछाडि उहाँहरूमा हो सत्ता रूपान्तरण भयो, जागिरको कुरा आदि इत्यादि केही हुने पो हो कि भन्दै गर्दाखेरि अनुभवी प्रहरी प्रशासनका मान्छेहरूले त्यो त्यति बेला तिमीले गर्नुपर्ने तात्कालीन ड्युटी थियो, त्यो तिमीले त्यो त्यति बेला त्यो ड्युटी गर्ने तिम्रो धर्म थियो। त्यही कारणले गर्दाखेरि यसमा चाहिँ नि धेरै एन्जाइटीमा बस्नु हुँदैन, स्ट्रेसमा बस्नु हुँदैन भन्ने सन्दर्भ। तसर्थ म के आग्रह गर्न चाहन्छु भने भ्रष्टाचारको विषयमा छानबिन हुनुपर्छ, कारबाही हुनुपर्छ।
त्यसमा
टुङ्गाउनु दिनुहोस्, भ्रष्टाचारको विषयमा छानबिन हुनुपर्छ, कारबाही हुनुपर्छ। तर शान्ति सुव्यवस्था कायम गर्नको निमित्त गरिएका विषयहरूमा धेरै दायाँ बायाँ गरेर प्रतिशोध गर्न थाल्यो भने त अर्को आगो बाले जस्तो हुन्छ क्या।
त्यसो भए टाउको र छातीमा गोली हान्नु भनेको चाहिँ शान्ति स्थापनाका लागि गरिया हो त्यो
यसो गरौँ नारायणजी, अब जिम्मेवार प्रस्तुति गर्नुपर्छ हामीले पनि। यस्तो प्रश्न गरिदिँदै गर्दाखेरि चाहिँ वाह क्या प्रश्न गरिस् भन्ने मनोविज्ञानबाट अथवा मैले पनि चर्केर मुर्दाबाद भन्ने यही भाषा हामीले चेन्ज गर्नुपर्छ। म यति मात्र भन्न चाहन्छु, म यति मात्रै भन्न चाहन्छु। हेर्नुहोस्,
भनेको एन्जाइटी चाहिँ छ।
प्रेसर छैन त, प्रेसर छ नि, छ नि। आज भूपी शेरचनलाई सम्झेर संवादलाई अन्त्य गरौँ। हामी वीर छौँ तर बुद्धु छौँ, हामी बुद्धु छौँ तसर्थ हामी वीर छौँ। यही भाषा बोकिराख्ने हो, बोक्नु हुँदैन। हामी वीर छौँ किनकि हामी बुद्धु छौँ, हामी वीर छौँ किनकि हामी तथापि हामी बुद्धु छौँ, हामी बुद्धु छौँ त्यही भएर त वीर छौँ। यो बोकिराख्नुपर्छ र बोक्नु पर्दैन, त्यस्तो गर्नु हुँदैन। हेर्नुहोस्, भनेको मतलब सन्तुलित व्यवहार गरौँ, सन्तुलित बाणीहरू प्रस्तुत गरौँ, जिम्मेवार रूपमा।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, अवसरको लागि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता प्रमोदहरि गुरागाई। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।